छैन नि भेटाको, हो नि कसले लान्छन् छली भर हुन्न केटाको।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। यति बेला म मालश्री रेकर्डिङ स्टुडियोसँगै छु र यहाँ मसँग हुनुहुन्छ दुई बहिनी जुम्ल्याहा जोडी अथवा दिदीबहिनी भनौँ, गुल्मीबाट भाइरल हुनुभएको थियो। निकै मिठो आवाज छ उहाँहरूको, त्यो प्रतिभालाई धेरैले देश विदेशबाट मन पनि पराउनु भएको छ। खुसीको खबर यो छ कि आजको दिनमा यी दिदीबहिनीले, यी जुम्ल्याहा जोडीले आफ्नो पहिलो गीत रेकर्ड गराइसक्नु भएको छ। यही खुसियालीमा खुसी बाँड्नका लागि तपाईँको माझमा हामी फेरि अर्को भिडियोको साथमा उपस्थित भएका छौँ। आउनुहोस्, दुई बहिनीलाई पहिला स्वागत गरौँ र केही कुराकानी पनि गरौँ, कस्तो भइराखेको छ र गीत समग्रमा कस्तो भयो भन्ने बारेमा। स्वागत छ दुई बहिनीलाई हामीसँगै।
नमस्ते।
धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ नि?
हजुर।
हजुर
अनि गीत रेकर्ड भयो, कस्तो महसुस भएको छ?
हजुर,
सबैभन्दा त्यो खुसी साटिदिनुहोस् अब।
धेरै खुसी लागेको छ अहिले नयाँ गीत रेकर्ड गऱ्यौँ भनेर।
हजुर, जे सोच्नु भएको थियो यस्तो गाउँला भन्ने लागेको थियो नि, त्यो भयो? तपाईँले जे सोच्नु भएको थियो त्यो पुरा भयो?
हजुर।
हजुर,
सोचे जस्तै भयो?
हजुर।
गाउन कतिको गाह्रो हुँदो रहेछ बाहिर र स्टुडियोमा?
अलि गाह्रो हुँदो रहेछ।
अलिक गाह्रो, सुन्दा जस्तो सजिलै गाइन्छ होला भन्ने जस्तो रहेनछ होइन? स्टुडियोमा गाउन अलिक गाह्रो भयो। त्यो गीत सुन्छौँ हामी, याद त छ नि, सुन्न सकिन्छ? ल, दर्शकहरूका लागि यस्तो गीत आउँदैछ भनेर त्यो सुनाउनु पर्यो अब।
कुन दिदी फर्स्ट?
मल्ले खाएको मल्ले चाको छैन नि भेटाको, हो नि कसले लान्छ छाली भर हुन्न केटाको।
एकैछिन है।
सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी, यो केटा त पछि पछि लागेको छ जाति बिति, यो केटा त पछि पछि लागेको छ जाति बिति। सुन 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 ए गङ्गा, सुन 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 ए सुन जमुना। मल्ले खाएको मल्ले चाको छैन नि भेटाको, हो नि कसले लान्छन् छली भर हुन्न केटाको। सुन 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 ए बहिनी, सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी, यो केटा त पछि पछि लागेको छ जाति बिति, यो केटा त पछि पछि लागेको छ जाति बिति।
सुन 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 ए गङ्गा, सुन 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 ए सुन।
अरू गीत नबजाउनु। ल ल यो
दर्शकवृन्द, यति बेला हामी रेकर्डिङ रिपोर्टको क्रममै छौँ र गुल्मीका जुम्ल्याहा भाइरल दुई बहिनीले गीत गाइसक्नु भएको छ। यो पहिलो गीत हो। यति बेला सोही गीत सिर्जना गर्ने होइन सर, सर्जक हुनुहुन्छ।
हजुर हजुर।
सर, आफ्नो परिचयसहित यो गीतको बारेमा केही भनिदिनु होला।
नमस्ते, म लकेर सेन। अब यो गीतको बारेमा भन्नुपर्दा चाहिँ अब हाम्रो गुल्मीको दुईजना जुम्ल्याहा दिदीबहिनी गङ्गा जमुनाको लागि लेखेको हो।
हजुर
अब उहाँहरूसँग चाहिँ मेरो कन्ट्याक्ट गुल्मीकै जो आफै गायक हुनुहुन्छ कमल सुनार, अहिले विदेशमा हुनुहुन्छ, उहाँ मार्फत चाहिँ उहाँहरू मसँग कन्ट्याक्ट भएर यो गीत चाहिँ लेखेको हो।
हजुर हजुर। उहाँलाई योभन्दा पहिला हजुरले भेटघाट अथवा देख्नु युट्युबहरूमा देख्नु भएको थिएन है?
छैन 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 छैन,
ए अनि उहाँहरूले कस्तो गाउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
पछि पछि हेरेको, एकदम आफूले सोचेभन्दा धेरै राम्रो।
बनाए अनुसार गाउनुभएको? ओके, ठिक छ। हामी यो गीतको प्रोड्युसर भनौँ पुरुषोत्तम पौडेल सर र दुई बहिनीसँग, गायिका बहिनीसँग हामी एकैछिनमा कुराकानी गर्नेछौँ है त। को गङ्गा को जमुना?
म गङ्गा अनि जमुना।
ए है, त्यही त, गङ्गा जमुना तपाईँकै नामलाई समेटेर बनाइएको रहेछ।
हजुर,
कस्तो लाग्यो आफ्नो नाम आफूले गाएको पहिलो गीतमा आउँदा?
धेरै खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
अब यो सबैभन्दा खुसी कसलाई भन्न चाहनुहुन्छ? घरमा कसलाई सुनाउन चाहनुहुन्छ गीत यस्तो राम्रो रेकर्ड भयो भनेर? घरमा रहेको परिवारको सदस्यमध्ये कसलाई सुनाउनु पाए, कसलाई छिटो भन्न पाए हुन्थ्यो भन्ने लागेको छ?
मम्मीलाई।
मम्मीलाई है?
हजुर।
मम्मीले पनि पर्खिरहनु भयो होला कस्तो गाए छोरीहरूले भन्ने कुरा।
हजुर।
कहिलेसम्म आउँछ भन्नुभएको छ दाईहरूले यो गीत? कति दिन लाग्छ भन्नुभएको छ? एक हप्ताभित्रमा आउँछ?
4 दिनभित्रमा आउँछ।
ए, 4 दिनभित्रमा आउँछ भन्नुभएको छ।
हजुर।
ल ठिक छ। अब यो गीत गाए बापत तपाईँहरूले धन्यवाद कसलाई दिन चाहनुहुन्छ अथवा कसरी आभार प्रकट गर्नुहुन्छ? तपाईँहरूको यो पहिलो गीत पनि हो होइन, तपाईँहरूको यो सपना पनि थियो।
नामै नजाने के नाम के थाहा छैन।
नाम थाहा भएन है।
हजुर।
ल ठिक छ। ल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ? यो गीत आउँदैछ, माया गर्नु होला भन्ने होला, के भन्नु?
हाम्रो नयाँ भिडियो आउँदैछ, प्लिज त्यो भिडियोलाई माया अनि सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
अनि त्यही भन्नु।
त्यही।
यति बेला म यो गीत जहाँबाट आउँदैछ, जुन कम्पनीबाट आउँदैछ, उमङ्ग म्युजिक प्रणाली मार्फत, सोही कम्पनीका म्यानेजिङ डिरेक्टर पुरुषोत्तम पौडेल सरलाई निम्त्याउँछु फ्रेममा। एकछिन आइदिनु होला सर। बहिनीहरूलाई यो अवसर तपाईँले दिनुपर्छ भन्ने कसरी लाग्यो? उहाँहरूलाई कसरी देख्नु भएको थियो, कसरी भेट्नुभयो?
सर्वप्रथम त सबैलाई नमस्कार गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
हजुर
बहिनीहरूलाई विशेष गरी मैले त युट्युबमै देखेको थिएँ, बहिनीहरूको गीतहरू सुनिरहेको थिएँ, स्वर पनि राम्रो लागिरहेको थियो।
हजुर।
त्यही बिचमा उही गुल्मीकै गायक आफैमा एकदमै राम्रो गीत गाउनुहुन्छ, मेरो कम्पनीबाट धेरै गीतहरू पनि गाउनुभएको छ। कमल सुनार जीले कुरा गर्नुभयो र त्यसमा यस गीतका शब्द सङ्गीत गर्नुहुने मेरो प्रिय मित्र जो हामीसँग सँगसँगै काम गरिरहेका छौँ कम्पनीमा, लकेट सेनजीले कुरा ल्याउनु भयो। त्यसपछि हुन्छ नि त यो गीतलाई गरौँ भनेर मैले अनि सरहरूलाई सपोर्ट गरेँ र बहिनीहरू काठमाडौँमा आउनुभयो। मैले सोचेभन्दा धेरै राम्रो गीत गाउनुभएको छ। मैले यो बहिनीहरूले यति राम्रो गाउलान् भनेर सोचेको थिइनँ। यो त्यही नै हो, उहाँहरूकै विशेष गरी त लकेट सर र कमलजीको सहयोगबाट यो गीतको रेकर्डको लागि आएको।
अब दर्शकहरूले पर्खेर बसेका छन्, अब बहिनीहरूको गीत कहिले आउँछ भनेर, त्यो जानकारी तपाईँलाई हुन्छ?
हजुर, सकेसम्म हामी एक हप्ताभित्रै यसलाई बजारमा ल्याउने कोसिस गर्नेछौँ र मैले पनि व्यक्तिगत रूपमा यो गीतको लागि मेरो कम्पनीबाट मैले गर्न सक्ने सहयोग बहिनीहरूलाई अवश्य पनि गर्नेछु।
हजुर हजुर।
गीतले कति सफलता पाउँछ त्यो हेरौँ पहिला। अब गीतको भिडियो हामी गर्दैछौँ एक दुई दिनमा, सायद एक हप्ताभित्रै हामी यसलाई तयारीका साथ भिडियोसहित बजारमा ल्याउने कोसिस गर्नेछौँ।
भिडियोमा बहिनीहरू पनि देखिनुहुन्छ कि अथवा उहाँहरूको भूमिका हुन्छ अथवा अरू मोडलहरू खेल्नुहुन्छ, के छ?
अब बहिनीहरूलाई सकेसम्म त बहिनीलाई नै राख्ने हामी प्लानमा छौँ।
हजुर।
बहिनीकै गीत बहिनीलाई नै समावेश गरेर बनाउनु भएको छ सरले, त्यसैले गर्दा हामी बहिनीलाई नै भिडियोमा देखाउनेछौँ। पक्कै पनि बहिनीहरू नै खेल्नुहुनेछ भिडियोमा।
गुल्मेलीको तर्फबाट पनि बहिनीहरूको लागि यो चान्स तपाईँले एक खालको उपलब्ध गराइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद छ।
हो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी मैले एउटा के भन्न चाहन्छु भने बहिनीहरूलाई राम्रो गीतहरू पायो भने बहिनीहरू अवश्य पनि धेरै राम्रो गायिका बन्नेछन्। मैले यो मनैबाट भन्न चाहन्छु, बहिनीहरू भाइरल होइन कि एउटा राम्रो गायिका भएर अगाडि बढुन्, मैले शुभकामना पनि दिन चाहन्छु।
हजुर। नयाँ प्रतिभाहरूको लागि तपाईँ जस्तै मनकारी सर्जक गायकहरूको खाँचो पनि छ भन्ने गरिन्छ।
हजुर, एकदमै एकदमै,
हाम्रो विशेष गरी साङ्गीतिक क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति छ भन्ने गरिन्छ, अनि तलबाट यसरी उचाल्यो भने माथि उठ्ने प्रतिभाहरू पनि त धेरै छन्।
हजुर हजुर, एकदमै त्यो एकदम राम्रो कुरा गर्नुभयो। खुट्टा तान्ने प्रवृत्ति धेरै छ। म पनि आफै गायक हुँ, मैले पनि धेरै गीतहरू गाएको छु र एउटा कम्पनी चलाएको हिसाबले आज प्रड्युसरको हिसाबले म्यानेजरको हिसाबले बोलिरहेको छु।
हजुर।
र मैले के भन्न चाहन्छु भने यो भाइरल केही समय आउने केही समय जाने भन्दा पनि बहिनीमा भित्रैदेखि राम्रो टोन छ बहिनीहरूको गीतमा, स्वरमा। अझै बहिनीहरूले म्युजिक क्लासहरू लिएर सिक्नुभयो र अझै राम्रो गर्नुभयो भने बहिनीहरू धेरै राम्रो हुनुहुनेछ। गुल्मीमा एउटा चिनारी बन्नेछ, जुम्ल्याहा बहिनी भनेर नाम देखाउनुहुनेछ भन्ने मलाई आशा छ।
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
एकैछिन फेरि यो गीतका सर्जक लकेट सेन सरलाई म निम्ति आउँछु फ्रेममा।
हस्।
यो गीत चाहिँ सर कसरी सिर्जना भयो त्यो विषयमा भनिदिनुहोस् न थोरै।
सर्वप्रथम त सबैलाई मेरो नमस्कार छ।
हजुर
यो गीतको बारेमा चाहिँ खास मलाई कमल सुनार जो हुनुहुन्छ उहाँले नै खबर गर्नुभएको।
हजुर।
सायद उहाँ एउटै गाउँको हुनुहुन्छ, कमल सुनार एउटै गाउँको हुनुहुन्छ होला।
हो हजुर।
अनि मेरो गाउँमा चाहिँ यस्तो दुई बहिनी जुम्ल्याहा बहिनीहरू छ, उनको लागि चाहिँ नामसहित नाम समेटेर चाहिँ एउटा गीत बनाउनु पर्यो सर भनेपछि मैले 2 दिनमै यो तयार गरेको हो।
हजुर। योभन्दा पहिला तपाईँहरूका सिर्जना तपाईँले गरेका खास व्यक्तिगत कुरा गऱ्यो भने कति जति छन् बजारमा?
त्यस्तै बाहिर आएको त त्यही 7-8 वटा जति होला सबै।
हजुर, एक दुईटा नाम लिनु पऱ्यो भने?
त्यो पिरतीको सलाई, बुढीलाई स्कुटर, पागल पागल भन्छन् भन्ने यस्तै दुई चारवटाहरू छ।
हजुर।
यो गीत र बहिनीहरूको भविष्य कस्तो देख्दै हुनुहुन्छ? आज रेकर्ड भयो, निकै मिठो लाग्यो हामीलाई पनि गीत।
होइन, यो बहिनीहरूको भविष्य त अब यसरी नै अब सिक्नु पनि पर्यो है।
हजुर,
फर्स्ट गीत हो, अब त्यसले सफलता पाउँछ भन्ने पनि छैन, तर बहिनीहरू चाहिँ अब निरन्तर लागि पर्यो भने एक दिन अवश्य सफलता मिल्नेछ। सफलता मिलोस् भन्ने मेरो शुभकामना पनि छ।
हस्, धन्यवाद छ हजुरलाई। र बहिनीहरूलाई यहाँसम्म ल्याउने र विशेष गरी युट्युबहरूमा भेट गराउने काम गर्नुभयो, जसले मध्यस्थकर्ताको भूमिकामा रहनुभयो, सुमन पन्थी भाइ हामीसँग हुनुहुन्छ। एकैछिन फ्रेममा बोलाउँछु सुमन भाइ, स्वागत छ हाम्रो च्यानलमा। र यो हाम्रो भेटघाट त औपचारिक अनौपचारिक भइ नै रहन्छ।
धन्यवाद सबै। एकदम
खास बहिनीहरूलाई तपाईँले मिडियामा ल्याउने काम गर्नुभएको हिसाबले आज गीत रेकर्ड गराउन तपाईँ पनि सफल हुनुभएको छ, कस्तो लाग्दैछ?
हजुर, एकदम। अब आफूले योजना गरेको काम चाहिँ सफल हुँदा चाहिँ जसलाई पनि खुसी नै लाग्छ होइन।
हजुर,
अब तर मैले चाहिँ बहिनीहरूलाई सिकाउँदाखेरि, बहिनीहरूले गाउँदाखेरि यस्तो गाउलान् जस्तो मलाई लागेको थिएन कि मलाई आफै डर थियो कि मैले रुममा होइन कतिचोटि सिकाउँथेँ, तर आज चाहिँ नडराइकन होइन खुल्ला तरिकाले गाउन सकेँ। म पनि खुसी छु, सबैजना दर्शक पनि खुसी हुनु जाने आशा छ।
सोच्नु भएको थियो बहिनीहरूलाई मैले काठमाडौँसम्म गएर कुनै गीत रेकर्ड गराउन सक्छु कि सक्दिनँ होला, अथवा होइन तपाईँले जति उहाँहरूको लागि गर्नुभएको थियो त्यो पहिले सोच्नुहुन्थ्यो गाउँमै रहँदा
अब इन्टरभ्यू ल्याइसकेपछि अवसर त आउला भन्ने चाहिँ मलाई अरूको आउँदा आशा थियो होइन।
उनीहरूको क्षमता अनुसार कहीँ न कहीँबाट आउँछ भन्ने?
अनि लगभग यिनीहरू 1.5 वर्ष भयो भाइरल भएको होइन।
हजुर,
अब अहिले चाहिँ मलाई बाहिरबाट पनि फोनहरू गरेर चाहिँ खै तैँले चाहिँ पैसा कमाइस्, बहिनीहरू चाहिँ माथि पुग्न सकेन भन्ने चाहिँ मलाई फोन आइरहेको थियो धेरैबाट।
ए
म आफै सोचेको थिएँ कि म काठमाडौँ अस्ति आएर अरूबाट अवसर नआए पनि म आफै लगानी गरेर भए पनि मैले गर्छु भनेर भनेको थिएँ। अनि एकचोटि कमल दाईलाई मैले भनेँ, अनि कमल दाई ल यसरी गर्नु पऱ्यो भनेर म कमल दाईसित आधी घन्टा जति कुरा गरेँ यो बारेमा। अनि दाइले चाहिँ एउटा अवसर जुटाइदिने, यहाँ आएपछि अरू अरूको गीतको पनि अवसर आएको छ, अरू अरू ठुल्ठुलो मान्छेले पनि भेट गरिराख्नु भएको छ, त्यही हो।
राम्रो राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ कुरा काट्नेहरू हुन्छन् गाउँमा होइन। अब तिनीहरूलाई प्रयोग गरेर कतै पैसा पो कमाइरहेछ कि भनेर नबुझी कुरा काट्नेहरू हुनुहुन्छ प्रशस्तै, त्यो हामीले पनि महसुस गर्न सक्छौँ। त्यो तिनीहरूको पछाडि लाग्नुभन्दा पनि बहिनीहरूको उज्जवल भविष्य र उहाँहरूले राम्रो कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँले चालेको कदम एकदम सम्मानयोग्य छ होइन। तपाईँलाई यो मानेमा पनि धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो बहिनीहरूको आज नयाँ गीत, पहिलो गीत रेकर्ड भइसकेको छ र यो अति नै राम्रो हुन्छ जस्तो लाग्छ। अब त्यो भिडियो कस्तो हुन्छ भन्ने कुरो हुन्छ। आज गीत चाहिँ एकदम राम्रो लाग्यो। सबैलाई मैले धन्यवाद दिन चाहन्छु, पुरुषोत्तम दाई अनि करेट दाई लगायत लगायत दाई लगायत सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले गर्दा आज मैले एउटा योजना गरेको काम चाहिँ यहाँले चाहिँ सफल गरिदिनु भएको छ।
ल
बहिनीहरूको स्वर चाहिँ माथि पुग्ने हो, त्यही हो। धन्यवाद दिन चाहन्छु सबैलाई।
हस्, तपाईँहरूलाई पनि सबैलाई धन्यवाद र गीतको सफलताको कामना सहित अहिलेलाई छुट्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो गीत छिट्टै बजारमा आउँदैछ। अबको 4 दिनभित्रमा यो गीत बजारमा आउने जानकारी गराउँछु। उमङ्ग म्युजिकको आफ्नै अफिसियल युट्युब च्यानल होइन सर, त्यहाँ तपाईँले सर्च गरेर अथवा गङ्गा जमुना फर्स्ट सङ भनेर पनि तपाईँले भेटाउन सक्नुहुन्छ। अवश्य पनि त्यो गीतलाई धेरैले मन पराउनु हुनेछ, लाइक गर्नुहुनेछ, आफ्नो प्रतिक्रिया आफ्नो हिसाबले सुनिसकेपछि दिनुहोला र जति सक्यो बहिनीहरूलाई माथि पुर्याउनका लागि सेयर गरेर साथ दिनुहोला। यही भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस्, फेरि भेटौँ, नमस्कार।
सुन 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 ए गङ्गा, सुन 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 ए सुन जमुना, सुन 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 ए गङ्गा, सुन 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 ए सुन जमुना। पहिलो भेटमै बस्यौ तिमी दिलको कुना कुना कुना, पहिलो भेटमै बस्यौ तिमी दिलको कुना कुना कुना। सुन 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 ए गङ्गा, सुन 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 ए सुन जमुना। बग्ने पानी खोली भन्छन् नबग्नेलाई ताला, छैन जाली यसै पानी जोडा माया जाला। मनले खाएको मनले चाको छैन नि भेटाको, हो नि कसले लान्छन् छली भर हुन्न केटाको। सुन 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 ए बहिनी, सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी। धन्यवाद।
निकै मिठो।